अब यिनले मलाई गर्न बाँकी भनेको गोली हान्ने हो, म तयार छु।
रवि दाइलाई मार्छ।
मैले मेरो प्यारो चितवनलाई गएर बताउनु पर्नेछ म माथि के भयो। 84 दिन यिनीहरूले मलाई के गरे, दासढुङ्गाको बाटोबाट मध्यरातमा कुन नियतका साथ यिनीहरूले मलाई लिएर गएको थियो, मैले चितवनलाई भन्नु छ। मैले बताउन पाउँछु पाउँदिनँ मलाई थाहा छैन। मेरो टाउको माथि तरवार झुन्ड्याएको छ मलाई थाहा छ, तर म चितवनलाई बताउन चाहन्छु। आगामी शनिबार, आउने शनिबार म चितवन जाँदैछु।
रुँदै लाइभमा आउनुभएको छ रबि समर्थक एक स्वतन्त्र महिला। रबि रातारात गिरफ्तार भइसकेपछि केही कुरा बताउनु भएको छ, पुरै हेर्नु होला यो भिडियो।
आज चाहिँ नि त उता थाइल्यान्डतिर गएको बाना बनाएर रबि लामिछानेलाई मिलाऊ, सबै उ गर, त्यसलाई क्याराप झप पार खोरभित्र हाल, किनभने यसले चाहिँ नि अब मेची महाकाली चाहिँ नि सभा चाहिँ नि गर्ने भएको छ, त्यसो हुँदा जनतालाई भड्काउँछ। हामीले लुटी खाने गरी खाने भाँडो चाहिँ नि यसले सक्छ, यसलाई चाहिँ नि जेलभित्र खोरमा पुर्याउनु पर्छ। 84को चुनाव यसले लड्न नसक्नेहरू चाहिँ नि भित्र हालिदिएपछि त्यहाँबाट कराउने मान्छे कोही आउँदैन, यत्तिकै बिस्तरिन्छ, हामीले जनतालाई उल्लु बनाउँछौँ भनेर यो सबै खड्कप्रसाद ओली नालायक निकम्मा अपराधीले गरेको खेल हो। यसमा एमाले काङ्ग्रेस बराबर चाहिँ नि भागीदार छ। नेपाली जनताहरूलाई यदि अझै पनि आँखा खुलेको छैन भने नेपाली जनताहरू तपाईँहरू चाहिँ यो ओली र काङ्ग्रेसको अहिले चलिरहेको यिनीहरूको जो दादागिरीलाई पनि चिन्न सक्नुहुन्न भने नेपाली भएर नेपालमा बसेको कुनै अस्तित्वै छैन। रबि लामिछानेलाई पक्राउ पुर्जी न धरौटीमा छुटेको मान्छे हिजो चाहिँ नि जिल्ला सम्पूर्ण अदालतमा हाजिर हुनको लागि तिनको तारिक रहेछ। अनि चाहिँ नि यिनलाई आफ्नो घरभित्र आज रातारात कुनै सुईको नपाइकन प्रहरी चाहिँ नि बुट बजाउँदा घरभित्र पसेछ। कतिसम्म अन्याय गर्न सक्छौ तिमीहरूले? रबि लामिछानेलाई यिनीहरूले मार्ने प्लान हो। अब रबि लामिछानेको पछि पछि यदि दाजुभाइ दिदीबहिनीहरू नजिकका रिश्तेदार लाग्नु भएन भने रबि दाईलाई जेलभित्र पनि यिनीहरूले मार्छन्। अरू कुरा केही होइन, यिनीहरूलाई रबि लामिछानेले बाहिर निस्केर राजनीति गर्यो भने सबै अपराधीहरू थुनिन्छन्, यिनको सकिन्छ, यिनीहरू जेलमा गएर बस्नुपर्छ, छोड्दैन रबि लामिछानेले भनेर रबि लामिछानेलाई यो सिद्ध्याउने प्लान हो। रबि लामिछानेलाई एउटा त्यही पक्राउ पुर्जी चाहिँ लेख, मलाई केही पुर्जी त ल्याउनुहोस्, एउटा पुर्जी त थमाउनुहोस् भनेर रबि दाइले माग्दाखेरि पनि त्यहाँ पक्राउ पुर्जीहरू दिएको थिएन, आनाकानी गरिरहेको थियो पुलिस। होइन, यो नेपालमा चाहिँ नि राम्रो मान्छेलाई जिउन छैन, मार्छन् यिनीहरूले, मार्छन्, रबि दाइलाई मार्छन्। किनभने रबि लामिछाने माथि चाहिँ नि आफ्नो ठाउँमा पुग्यो भने कैलाश सिरोयालाई पनि छोड्दैन भनेर यो पैसा बगाउनु बगाएको छ कैलाश सिरोया बिहारीले। अनि यो बाख्रा चोरहरू सबै सामेल छन् यसमा, यो कुनै शक छैन। रबि दाइलाई सबै मिलेर मार्ने प्लान हो। कृपया दाजुभाइ दिदीबहिनीहरू, रबि दाईको चाहिँ नि धरमपत्नी ए चाहिँ नि निकिता पौडेल दिदी जहाँ लान्छन् रबि दाईलाई आफ्नो श्रीमानको जीवन रक्षा गर, तिम्रो चाहिँ नि रबि दाईलाई मारिदिन्छन्, मार्छन् यिनीहरूले, यिनीहरू जिउँदो छोड्दैनन्, रबि दाईलाई मार्छन्। रबि दाईको जीवन रक्षाको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू बिन्ती छ, भगवान्सित प्रार्थना गरिदिनु होला।
उहाँ स्वतन्त्र एक रबि समर्थक महिलाको कुरा कस्तो लाग्यो, मन पऱ्यो भने लाइक र सेयर गर्न नभुल्नुलाई। यो भिडियो उहाँले टिकटकमा अपलोड गर्नुभएको थियो, मैले मात्र मिक्सिङ गरेर गराएको मात्र हो, अरू केही पनि मेरो हात छैन यसमै। हस् त, धन्यवाद।